हेलो हेलो, नमस्कार एभ्रिवान, नमस्कार है। म चाहिँ आज हाम्रो म्याग्दी जिल्ला डाँडा गाउँ भन्नेमा एकदमै डाँडा गाउँमा छु। ल हेर्नुहोस् है, क्यामेरा हल्लो क्या। डाँडा गाउँतिरको भ्यू यस्तो छ। हाम्रो भान्जीसँग आएको। मेरो बाल भन्ने पुरै भूत जस्तो छ। ल है साथी हो, ल डाँडा गाउँ साइडतिर आएको छु। हाम्रो डाँडा गाउँ भन्ने ठाउँ चाहिँ यस्तो छ साथी हो। ल हेर्नुहोस् है, पछाडि हेर्न सक्नुहुनेछ
यो मेरो भुँडी देखेको छैन, मेरो भुँडी देखेको छैन नि।
पुरै पुरै। ल डाँडा गाउँ साथी हो। ल अनि हाम्रो बस्ती उतातिर छ। ल हेर्नुहोस् त, पुरै जताततै हरियाली हरियाली छ। आज बिहान कति बज्यो, ठ्याक्क 9 बजे हिँडेको, 10 बजे आइपुगेँ। 1 घन्टा लाग्यो कि त्यो गाउँदेखि अनि यो गाउँ आउनलाई 1 घन्टा लाग्यो। हेर्नुहोस् है हाम्रो गाउँ, हाम्रो बस्ती। पहिला मैले देखाउने भ्यूभन्दा अलिक फरक छ हाम्रो गाउँको बस्ती।
रुमो गाउँ पनि राम्रो छ।
हाम्रो रुमा गाउँ कति राम्रो छ नि त भान्जी। ल ल है साथीहरू, ल गाउँले हाम्रो रुमा गाउँ एकदम राम्रो छ।
रुमो गाउँ पर्छ त।
आज चाहिँ डाँडा गाउँ घुम्न आएको हाम्रो भान्जी र म। ल के के छ भान्जी, खुसी लाग्यो कि कस्तो लाग्यो?
खुसी लाग्यो यहाँ आएको आएकै झन् सबभन्दा हाम्रो काम सफल होस् ती छ हामीलाई मलाई बढाइ।
ल है, हामी अब काम गर्न आएको होइन, के काम गर्न आएको भनेपछि म पछि भन्ने छु हजुरहरूलाई। ल हेर्नु त, अहिलेको बर्खाको समय खोला खोल्सी पुरै बारेर यस्तो छ। हामी चाहिँ हाम्रो वडा नम्बर 2 हो भने म बस्ने घर देख्न सक्नुहुन्छ। हेर्दा साथी पुरै जङ्गलको आरमा यही हो ठ्याक्कै। अनि हामी चाहिँ 2 नम्बर वडादेखि, त्यो हाम्रो 2 नम्बर वडा पर्छ म्याग्दी जिल्लाको मालिका गाउँपालिका। अनि हामी 3 नम्बर वडामा आइरह होइन। ल जाम भान्जी, आज हामीलाई बडा गाल गरिनान् नि, गाल गर्ने टोली परिनान्।
के जम्माले के गर्न यता ल्याऊ पनि यता ल्याऊ पनि यस्तो कोही कोही रिसिया
मनमा रिसे तर भन्न सकेनन्।
भन्नुहोस्।
ठिकै छ, ओके छ। ल
हामीलाई गाल गर्न सक्ने बुद्धि हुनु पो।
हेर्नुहोस् है, हाम्रो डाँडा गाउँतिरको भ्यू यस्तो छ है। डाँडा गाउँको स्कुल है, पछाडि देख्न सक्नुहुनेछ। ल हामी चाहिँ अब 2 नम्बर वडाको वडा कार्यालयतिर जाँदैछु। हजुरहरूलाई 2 नम्बरको वडा कार्यालय देखाएर फर्किनुहोस्। हेर्नु त घाम लागेछ होइन, कति राम्रो छ पुरै डाँडा। एकदम हामी धेरै अग्लो डाँडामा छौँ के। भान्जी पुरै हिँड्दै आयो भट कति प्याक प्याक होडौँ नि।
हजुर होइन
ल
500 पैसा गयो भने के पनि छैन अब।
500 ल्याऊ के भन्थ्यो बडा। ल है साथीहरू, ल यस्तो छ पुराना पुराना घरहरू। अनि डाँडा गाउँको स्कुल। ल हेर्नु त, ल है ल ल हेर्नु, पुराना पुराना घर देख्न सक्नुहुनेछ। हाम्रो गाउँघरको पुराना पुराना घरहरू उस्तै छन् है। कसै कसैले अर्कै बनाछन् भने कसै घर यस्तो छ। ल कस्तो हाम्रो चाहिँ हाम्रो बस्ती एकदमै बाक्लो छ कि हेर्नु त। हाम्रो गाउँ यहाँबाट आउने रहेछ नि त क्लियर। ल है साथीहरू, यो चाहिँ चिउरीबटको बस्ती हो। यो चाहिँ चिउरीबट भन्छ यसलाई है। यो चिउरीबट। अनि अलिक माथि देख्न सक्नुहुनेछ, यो चाहिँ सिस्नरी खबाङ भन्छन् है यसलाई चाहिँ। ल है साथीहरू, म त पुरै डाँडा काँडाको भ्यू लिउँदै हिँड्दै गरिरहेको छु। ल है साथीहरू, ल चिउरीबट हेर्नु त, चिउरीबटको गाउँ चाहिँ यस्तो छ है। सुन्नुभएको होला नि चिउरीबट भन्ने हजुरहरूले। ल म चाहिँ चिउरीबट बस्तीतिर भ्यू लिएको छु कि। अनि यता फेरि डाँडा देख्छु, यो डाँडा फेरि कुन हो? यहाँदेखि म डाँडा गाउँ भन्ने ठाउँमा छु होइन। यहाँदेखि तल देखिन्छ फेरि। ल है साथी हो, यो तलतिर हेर्न सक्नुहुन्छ है, फेरि तलतिरको बस्ती हो फेरि ओखरबट। ल ओखरबटको बस्ती है साथी हो। हेर्नु त रोड बाटो कस्तो राम्रो छ। अनि यहाँदेखि सरर झर्दै ओह्रालो झर्नुहुन्छ। ल है हेर्नुहोस् त, ल पारिपट्टि देख्यो चिउरीबट होइन, ठ्याक्कै वारिपट्टि चाहिँ ओखरबट है त साथी। अनि पारी देखिन्छ डाँडा, फेरि देब्रे साइडतिर डाँडा देखिन्छ। यो फेरि छाप भन्ने बस्ती है, छाप। डाँडा डाँडा घर छ हेर्नु त। ल है साथी, म एकदमै डाँडा काँडाको भ्यू ल्याउँदै हिँड्दै गरिरहेको छु है। म चाहिँ डाँडाबाट एकदमै भ्यू ल्याउँदै है, हावा खाँदै, अलिअलि हावा पनि चलिरहेछ। यहाँ तलतिर देखिने चाहिँ सरागडी इग्रे लामखुरे भन्ने बस्ती हो होइन यहाँनिर। अनि देख्न सक्नुहुनेछ पारिपट्टि, ठ्याक्कै पारिपट्टि देख्न सक्नुहुनेछ। मैले जुम गरेर देखाएँ, उहाँ चाहिँ महावीर है, महावीर टोल हो यो चाहिँ। अनि त्यसपछि म फेरि देखाउन सक्छु हजुरहरूलाई, यो चाहिँ ओखरबट बस्ती है, ओखरबट बस्ती यो चाहिँ है। यहाँदेखि लिएर सर तलसम्म छ होइन। अनि रोडको बाटो पनि देख्न सक्नुहुनेछ। अनि पारिपट्टि देखिने बस्ती फेरि मैले जुम गरेर देखाएँ हजुरहरूलाई, यो चाहिँ चिउरीबाट हो है त, चिउरीबाट यो चाहिँ। अनि त्यसको ठ्याक्कै यसको शिरमै पर्छ है यो बस्ती, फेरि सिस्नरी खबाङ भन्ने क्या है। ल यो चाहिँ सिस्नरी हो है साथी, सिस्नरी हो। मैले जुम गरेर देखाएको छु, अलिअलि देखेछ घरहरू, एकदमै घाम लागिरहेको छ अनि टल्किरहेको छ कि है। ल है त साथी हो, म चाहिँ एकदमै हिँड्दैछु। डाँडा गाउँ भन्ने चाहिँ यस्तो छ है साथी हो, ठ्याक्कै। ल साथी हेर्न सक्नुहुनेछ डाँडा गाउँ बस्ती। ल है एकदमै डाँडामा छ कि घर, यसको नामै डाँडा गाउँ हो। स्कुल हेर्न सक्नुहुनेछ डाँडा गाउँको स्कुल। अनि बस्ती एकदमै डाँडा है। यहाँदेखि पारिपट्टि हाम्रो रुमा गाउँ अनि अरू अरू गाउँहरू देखिन्छ के यहाँदेखि। अनि म भ्यू ल्याउँदै ल्याउँदै हिँडिरहेको छु। मेरो साथी भान्जी पर्ने आउनु भएको छ मसँग, उहाँ चाहिँ आत्तिनु भएको छ। अनि म हिँड्दैछु है। ल यो घरमा त हामी रुमबाट, यो घरमा त खरायो पनि रहेछ। ल खरायो त थुप्रै छ त म यहाँ, खरायो रहेछ है टनक्कै।
म त यतातिर त आएकै छुइनँ थिएँ। हजुर। ल है साथी हो, ल। अझै 5 मिनट जतिको लाग्छ अरे वडामा पुग्नुलाई। जाँदैछु है त साथी हो। ल है साथी हो, चिउरीबटको भ्यू त यहाँदेखि पो राम्रो आउने रहेछ। यो चिउरीबट है साथी हो, चिउरीबट। ल है साथी, हेर्नु त, निलो आकाश, सेतो बादल, हरियो डाँडा होइन। अनि यस्तो बसेको ठाउँ रहेछ कि। अनि के जातको यस्तो फुल फुलेको, यो फुलको नाम मलाई थाहा भएन। एकदमै बसेको। यो चाहिँ टावर हो है साथी हो, टावर। आज चाहिँ म टावर नजिकै छु। घरमा बस्दाखेरि टावरलाई टिपेन, त्यही भएर यता आएको है त। ल, वडा कार्यालयतिर आइसकेँ, अब नजिकै छ। अनि रोडको बाटो हिँडेको घुमाउरो रहेछ के। अब थकाइ पनि लाग्यो होइन त। कति राम्रोसम्म बसेको छ ठाउँ। ल, वडा कार्यालयमा आइसकेँ। अनि टावर पनि हिम्मै रहेछ, हिम्मै रहेछ। कति राम्रो देखियो भनेको, निलो आकाश, सेतो बादल, अनि एकदमै बसेको ठाउँ रहेछ कि है। डाँडा काँडा पुरै हरियाली हरियाली छ। ल, म क्यामेरा चाहिँ घुमाएँ है। अनि यहाँनिर भैँसी चराउन लाग्छन् छाता ओढेर। अनि त्यहाँखेरि घाम लाग्छ, अनि कपडाहरू सुकाउन लाग्नु भएको रहेछ। ल है साथी, एकदमै रमाइलो रहेछ नि त ठाउँ। यतातिर पातलो पातलो बस्ती पनि रहेछ।